सम्बोधन छोटो गर्छु। नमस्कार सबै यहाँ उपस्थित हुने महानुभावहरूलाई। अब यो आज बहुत खुसीको दिन लाग्यो यो, किनभने आज महिला नै सभापति, महिला नै चाहिँ ऊ सबै सशस्त्रीकरण भयो। हाम्रो एउटा सेनामा पनि महिला गुल्मो भन्ने छ एउटा, त्यहाँ गुल्मोपति नै महिला, सिपाही नै महिला, त्यहाँ सबै महिला। बडा खुसीको दिन छ। र अघि किल्ला काँगडासम्म लडेर पनि चाहिँ अङ्ग्रेजको मुटु थर्काउने महिला हुन्। आज म चाहिँ किनभने मेरो जन्मस्थल काभ्रे गएको थिएँ अस्ति, यो बँदेल र बाँदरले ज्यादै आतङ्क गरिरहेको छ। अहिले म चाहिँ तराईको चाहिँ उसमा एउटा हात्तीको आतङ्क, म यो चाहिँ टुक्का चुड्का गीतमा मन्त्रीज्यूलाई गुनासो हात्ती आतङ्क भनेर वाचन गर्छु। तराईमा मन्त्रीज्यू जङ्गली हात्तीले घर गोठ पेलियो लातीले, रातभरि मन्त्रीज्यू छैन लौ सुतेको, हात्ती कुर्न गाउँ नै जुटेको। रातो दिन मन्त्रीज्यू गर्दछौ पहरा, राज्यबाट पाएनौ सहारा। हामीलाई मन्त्रीज्यू हेर्दछ अबको, गरिबको बिचली हुने भो। वर्षै साल मन्त्रीज्यू यस्तै नै भइरहन्छ, हात्ती त्रास हामीमा भइरहन्छ। चुनावमा मन्त्रीज्यू घरमा धाउँछन्, हाम्रो दुःख हेर्नको आउँछन्। केन्द्रदेखि मन्त्रीज्यू पालिकासम्मले हात्ती रोक्ने उपाय गर्छौ के? यिनै कुरा मन्त्रीज्यू मनमा लेखन, हाम्रो प्रश्न उत्तर देऊ न। धन्यवाद।
धन्यवाद। म कविता वाचन गर्दैछु। कविताको शीर्षक जिउने कला। जिउने कला, आर्ट अफ लिभिङ। जसरी सम्पत्ति राख्छौ सम्हालेर जतन गरी, त्यसरी जिन्दगी राख प्रेम साथ सधैँभरि। मायाले जिन्दगी साँच पवित्र पार यसरी, फैलियोस् वासना मिठो सौन्दर्य धरतीभरि। फैलियोस् वासना मिठो सौन्दर्य धरतीभरि। मेहनत गरी बाँच गर आर्जन सम्पत्ति, प्यार माया र वात्सल्य प्रेम पोख सके जति। खोल प्रकाश त्यो दिव्य तिमी भित्रै छ सुन्दर, त्यो मिले जिन्दगी भइगो सभ्य सम्य मनोहर। त्यो मिले जिन्दगी भइगो सभ्य सम्य मनोहर। खानकै लागि होइन बाँच्नको लागि खाद्य हो, गर आहार विहार आत्मप्रकाश साध्य हो। सिर्जना गर त्यसैमा तिम्रो जीवन सार छ, बिना सिर्जनको शैली निसार मात्र भार छ। बिना सिर्जनको शैली निसार मात्र भार छ। टिप्न जाने मिठा दाना जिन्दगी कल्पवृक्ष हो, चढे सगरमाथा हो उडे मङ्गल लक्ष्य हो। असङ्ख्य पत्रको खात जिन्दगी एक ग्रन्थ हो, सातवटै रङ्गको झोल जिन्दगी सप्तरङ्ग हो। सातवटै रङ्गको झोल जिन्दगी सप्तरङ्ग हो। धन्यवाद।
दिलको साथ टुटेपछि, देहको सहारा पनि लाठी बनेपछि, विरक्तिका ती पलहरू अनि नयनबाट झरिरहेका आँसुहरू कसैको यादमा चढाइरहेछु। पर्खी बस त्यहीँ म पनि आउँदैछु, जाने बाटो एउटै त हो नि। बिसाई भारी द्वेष घमण्ड अहमताको आउँदैछु, माया मोह सबै त्यागी। पर्खी बस त्यहीँ म पनि आउँदैछु। जाने बाटो त एउटै हो नि, न धन दौलत लान मिल्छ, प्राणमा जानै आँटेको छ, किन लिनु धनको मोह। सारा सबै त्यागी यो देह पनि त्याग्दैछु, पर्खी बस त्यही म पनि आउँदैछु। जाने बाटो त एउटै त हो नि, चाहे माटोमा दफनाऊ वा अग्निमा भस्म बनाऊ, जानै त त्यही एउटा प्राण त हो नि। पर्खी बस म त्यही म पनि आउँदैछु, पर्खी बस त्यही म पनि।
सबैजनालाई नमस्कार। म सफलता न्यौपाने। मैले चाहिँ के भन्न गइरहेको छु भने अब श्रीकृष्ण जन्माष्टमी आउँदै गरेको छ र म सुरु गर्छु। हिन्दू पर्व हो, हिन्दू पर्व हो, श्री कृष्ण जन्माष्टमी हाम्रो गर्व हो। हिन्दू पर्व हो, हिन्दू पर्व हो, श्री कृष्ण जन्माष्टमी हाम्रो गर्व हो। हिन्दू पर्व हो, हिन्दू पर्व हो, श्री कृष्ण जन्माष्टमी हाम्रो गर्व हो। हिन्दू पञ्चाङ्ग, हिन्दू पञ्चाङ्ग, भाद्र कृष्ण अष्टमी कृष्णको जन्म। हिन्दू पञ्चाङ्ग, हिन्दू पञ्चाङ्ग, भाद्र कृष्ण अष्टमी कृष्णको जन्म। हिन्दू पञ्चाङ्ग, हिन्दू पञ्चाङ्ग, भाद्र कृष्ण अष्टमी कृष्णको जन्म। देव विष्णुको, देव विष्णुको अवतार हो आठौँ रूप कृष्णको। देव विष्णुको, देव विष्णुको अवतार हो आठौँ रूप कृष्णको। रूप कृष्णको पूजा, पूजा कृष्णको, पूजा कृष्णको सन्त भक्तिपूर्वक आराधना हो। पूजा कृष्णको, पूजा कृष्णको श्रद्धा भक्तिपूर्वक आराधना हो। ज्ञान योगका, ज्ञान योगका, भक्ति योग प्रेरिता कर्म योगका, भक्ति योग प्रेरिता कर्म योगका, भक्ति कृष्णको, भक्ति कृष्णको रातभर आनन्द कृष्णको, भक्ति कृष्णको, भक्ति कृष्णको रातभर जाग्रमा भक्ति कृष्णको, रातभर जाग्रमा कृष्णको। मुख्य हो, मुख्य तथ्य यो, नाच्ने राक्षसीपन पक्ष सत्यको। यो मुख्य तथ्य यो, नाच्ने राक्षसीपन पक्ष सत्यको। सत्य राक्षसीपन राक्षसी भक्तको। सत्य हो मित्र, सत्य हो मित्र, श्रीकृष्णले देखाए लीला विचित्र। कृष्ण मित्र, सत्य हो मित्र, श्रीकृष्णले देखाए लीला विचित्र। श्रीकृष्णले देखाए लीला विचित्र। हर्ष उल्लासमा श्रीकृष्ण व्रत यो छ विश्वासमा। हर्ष विश्वासमा, हर्ष विश्वासमा, कृष्ण व्रत यो छ विश्वासमा। कृष्ण व्रत हो छ विश्वासमा। कृष्ण सम्झना, कृष्ण सम्झना, कृष्णाष्टमी चाडको शुभकामना। कृष्ण सम्झना, कृष्ण सम्झना, कृष्णाष्टमी चाडको शुभकामना। कृष्णाष्टमी चाडको शुभकामना। हस्, धन्यवाद।
हार्दिक नमन सम्पूर्णमा। वरिपरि महिला दिदीबहिनी हुनुहुन्छ। आज मैले आफूलाई भाग्यमानी सम्झेको छु। यो तीजको माहौलका बीच रातो लुगामा सजी सजाउ दिदीबहिनीहरूका बीचमा बसेर मैले मेरा भावनाहरू पोख्न पाउनु मेरो अहोभाग्यको कुरा हो। यही अहोभाग्य यहाँहरूका बीचमा म राख्नेछु। फेरि पनि दिदीबहिनी मात्रै देख्छस् तेरा आँखाले भन्नुहोला, अगाडि हाम्रा दाजुभाइ पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट नमन व्यक्त गर्न चाहे। म एमपी पाण्डे, जन्म घर अछाम, बसाई यही काठमाडौँ खाल्डोभित्र कहीँ कतै अडिएको छु र यहाँहरूका बिचमा म मुक्तकबाट अगाडि बढ्नेछु। सायद आज मुक्तकको माहौल छ, मुक्तकको गर्मी बढेको छ। राेमा लम्सालले यो पानीका बाछिटाहरूका बिचमा मुक्तकको न्यानो लिएर आएकी छन्। उनलाई बधाईसहित म मुक्तकको माहौलबाटै अगाडि बढ्नेछु। नफक्रिने बैंस नढल्किने जोबन कसको होला र? नफक्रिने बैंस नढल्किने जोबन कसको होला र? द्वारिका दिदी, दुख्दै नदुख्ने तन रुँदै नरुने मन कसको होला र? दुख्दै नदुख्ने तन रुँदै नरुने मन कसको होला र? कुबेरलाई आफ्नै चिन्ता सुदामाको आफ्नै पिर। कुबेरलाई आफ्नै चिन्ता सुदामाको आफ्नै पिर। पुगेन भन्नु अभाव पुग्यो भन्नु धन कसको होला र? पुगेन भन्नु अभाव पुग्यो भन्नु धन कसको होला र? दुख्दै नदुख्ने तन रुँदै नरुने मन कसको होला र? नपक्रिने बैंस नढल्किने जोबन कसको होला? म फेरि अर्को मुक्तकतिर अगाडि बढेँ। गरिब निमुखाको अन्जुली धनीको घडाबाट, गरिब निमुखाको अन्जुली धनीको घडाबाट, म प्रेम उगाउन चाहन्छु दुश्मनीको घडाबाट। गरिब निमुखाको अन्जुली धनीको घडाबाट, म प्रेम उगाउन चाहन्छु दुश्मनीको घडाबाट। तिमी सम्हाल या पोख तिम्रो खुसी, सुशीला म्याम, तिमी सम्हाल या पोख तिम्रो खुसी, मैले मेरो प्यास मेटिसकेँ अवनीको घडाबाट। मैले मेरो प्यास मेटिसकेँ अवनीको घडाबाट। गरिब निमुखाको अन्जुली धनीको घडाबाट। अब म फेरि अर्को मुक्तकतिर अगाडि बढेँ। आऊ मिलेर बस घुर्की नलाऊ हजम भएन। आऊ मिलेर बस घुर्की नलाऊ हजम भएन, मोरो लिपस्टिकको यत्रो भाउ हजम भएन। आऊ मिलेर बस घुर्की नलाऊ हजम भएन, मोरो लिपस्टिकको यत्रो भाउ हजम भएन। आखिर बाँडिनु पुछिनु नै त हो तिम्रो नियति, आखिर बाँडिनु पुछिनु नै त हो तिम्रो नियति। ओठ जोडेर जुङ्गासँग नलजाऊ हजम भएन। ओठ जोडेर जुङ्गासँग नलजाऊ हजम भएन। आऊ मिलेर बस घुर्की नलाऊ हजम भएन, मोरो लिपस्टिकको यत्रो भाउ हजम भएन।
सठिक आयो।
मैले तीन चारवटा मुक्तकहरू सुनाएँ। म यहाँहरूलाई फेरि कहीँ कतै गजलतिर अगाडि बढाउने छु। एक दुई थान गजलहरू म यहाँहरूका बिचमा राख्नेछु।
बाहिर देउडा सुन्ने,
हजुर,
देउडा।
दोडा होइन तिनवटा, दोडा होइन तिनवटा,
देउडा सुन्ने? म देउडा पनि एक दुई हरफ सुनाउने छु। म एउटा गजल सुनाउन पाएँ भने म देउडातिर अगाडि बढ्नेछु भन्ने मेरो सोच हो।
दोडा होइन तिनवटा। मैले एउटा सुनाएँ भने दोडा सुनाउँछु।
देउडैतिर जाऊँ ल। के गर्नु, सुदूरपश्चिमको मान्छे एक दुईवटा देउडा सुनाउन आफैलाई पनि रहर लाग्छ। म यहाँहरूका बिचमा देउडातिर अगाडि बढ्नु। नै एक कसैके नै कसैके कम्ती कम्ती नै झिक्क कसैकी, नै झिक्क कसैकी, नै कसैकी, कम्ती कम्ती नै झिक्क कसैकी। सराबर सबैकी ढोक सलाम दण्डवत प्रणाम सराबर सबैकी, सराबर सबैकी ढोक सलाम दण्डवत प्रणाम सराबर सबैकी। सल्याडीका कुसुम बन्नीका काफल छुट्या सल्याडीका कुसुम। माया लाग्दो धुम सम्झाले कलेजी काटो माया लाग्दो धुम। राजेन्द्र प्रसाद भट्टज्यू। माया लाग्दो धुम सम्झाले कलेजी काटो माया लाग्दो धुम। तेरै बाटो हेरी बाली मैस गइजान लाग्यो, तेरै बाटो हेरी। होइजापन मेरी तु गइकन कुर्याके छै, होइजापन मेरी, होइजापन मेरी तु गइकन कुर्याके छै, होइजापन मेरी। नलाया कै जाति कलेजी कटाउन्या माया नलाया कै जाति, नलाया कै जाति कलेजी कटाउन्या माया नलाया कै जाति। फलामको छाती कोहीको हुन्छ घाउ नलाग्ने फलामको छाती, फलामको छाती कोहीको हुन्छ घाउ नलाग्ने फलामको छाती। धन्यवाद जताउ।